हामी चाहिँ है भोक लागेर खाजाको। ल साथीहरू, हामीले चाहिँ च्याउ पनि भेटायौँ है, च्याउ। हाम्रो खाजा थियो, एकदमै मिठो भयो है। कति धेरै पछाडि। Hello everyone, good morning. It's me Manisha Gurung and welcome back to my mini vlog. आज चाहिँ मैले भ्लग बाजेको खेतबाट स्टार्ट गरेको छु। हामी आज पनि यहाँनिर बिउ काट्न आएको छौँ। मम्मीहरू चाहिँ काट्नु हुँदैछ, मम्मीहरू चाहिँ काट्नु हुँदो रहेछ। अनि हामी चाहिँ भर्खर आएको क्या, साइकलमा आएको नि त, अनि भर्खर मात्रै आइपुगेको हामी चाहिँ। यहाँनिर रोप्नै बाँकी छ। साथीहरू, हामी चाहिँ है भोक लागेर खाजाको पर्खाइमा हो एकदमै। ए ए ए आइपुग्नु भएछ। भोकले भुँडी कुइँ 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 भइसक्यो। ए हामी चाहिँ यहाँनिर काम गर्दैछौँ। यता पारी बाजे, कलकत्ते बाजेले बाजेहरूको नि उखाल्नु हुँदैछ। तमास पारेको होइन हौ, तमास पारेको भन्नुहुन्छ हौ, भिडियो बनाएको नि। असारको हिलोले यहाँ भुँडी हिलोमा डुबेको, यहाँनिर हिलोले सबै भोक जति खाइगयो। खोइ भोक खाएको कि के हो यहाँनिर भोकले। अनि त हिलोले सबै शक्ति जति खाइगएछ क्या भोकले। कहिले मलाई यसरी छिटो भोक लाग्दैन त। हाम्रो खाजा है, खाजा स्पेसल खाजा चाम्रे हो र। हामीले चाहिँ खाजा खाइसक्यौँ है। आजको खाजा चाहिँ चाम्रे थियो, एकदमै मिठो भयो है। कति धेरै पछाडि चाम्रे खाएर एकदम मिठो भयो। मिठो भएन त बोजू?
मिठो भयो।
भयो नि?
भयो।
सबलाई मिठो भयो अरे। काकालाई मिठो भयो त? भएन। काकाले झन् मिठो मिठो खाइहाल्नु भइरहेछ, मिठो भएन अरे। एकदम मिठो थियो। मैले भ्लग गरेको देखेर त होइन नि, मैले यहाँ भ्लग गरेको काकाले पो पानी सर्काउनु भयो। ए यता फेरि मान्छे अड्किछ। होइन होइन, भात चाहिँ अड्केको। ऊ त्यहाँनिर पारीको बोजूहरूले बिउ उखाल्नु हुँदैछ। अब बुढेसकालले छुको नि त अनि। अँ आज यो बाजे काम के अरे गर्नुपर्छ भनेर ठगेर भाग्नु भयो। आज पनि पुर्ने हो भन्दै त। अब बाजेले दिनभरि जोत्नुहुन्छ एक्लै। यति सबै अब बाजेले एक्लै जोत्नुहुन्छ है। बिहानभरि भागी गयो जानुभएछ त। चाहिँ भर्खर आइपुगेको है तल खेतबाट, भर्खर आएर अब फ्रेसहरू हुनुपर्ने हुन्छ है। त्योहरू हामी चाहिँ जङ्गल आएको है, यहाँनिर के अरे च्याउ खोज्न आएको हामी खास गरीमा। बाटो भने यस्तो रहेछ, यो पुरा पोखरी भइरहेको रहेछ। ए सबै यस्तो बाटोमा हामी त कहाँ आयौँ कहाँ आयौँ भइरहेछ। दुर्गा मन्दिरको बाटो जानुपर्ने रहेछ। यस्तो छ। ए साइकल सबै उयो भयो, माटो मात्रै लाग्यो। यहाँदेखि उता चाहिँ राम्रै छ कि। ल साथीहरू, हामी चाहिँ जङ्गल आइपुगिसकेको छौँ है। हामीले चाहिँ आउँदा आउँदै दाउरा नि भेट्यौँ। अनि हामी चाहिँ माटो लिन आएको के, गमलामा लाउनको लागि माटो। आन्टी र म आएको। आन्टी चाहिँ पर हुनुहुन्छ। अनि दुईजना मात्रै आएको हामी, अरू चाहिँ पर दाउरा काट्नु हुँदैछ। धेरै समय पछाडि आएर होला जङ्गल, यस्तो अनौठो लाग्यो कि सबै अब पानी परेर सबै उयो भइरहेछ नि त, बिरुवाहरू ठुल्ठुलो भइरहेछ। च्याउ पनि भेट्छ कि भनेर आएको, खै च्याउ त सबै लगिसके जस्तै छ। ल साथीहरू, हामीले चाहिँ च्याउ पनि भेटायौँ है। च्याउ निङ्ग्रो आन्टीले भेटाउनु भएको च्याउ चाहिँ कस्तो दामी। के के च्याउ अरे यो? कालुङ्गे, सल्लै च्याउ भेटाइसक्यौँ हामीले। हामीले च्याउ पनि भेटायौँ अनि यी अलिअलि दाउरा यता आन्टीले पनि भेटाउनु भयो। अहिले पनि अलिअलि भेटायौँ। अब निङ्ग्रो पनि एकछिन अलिकति खोज्छु। कुन त खै के को हो? फुल खोज्न चाहिँ नर्सरी जानु पर्दैन रहेछ, जङ्गलमा पनि मजाले फुलिरहेको छ। रातै भएर रातो, यहाँनिर पर्पल कलरको फुलिरहेको छ। राम्रो राम्रो फुलहरू फुलिरहेको रहेछ। आजको हाम्रो जङ्गल टुर। हामी चाहिँ पानी कुवा छौँ। बाजेको खप दाउरा बोक्न आएको बिजोक। डोरी चाहिँ ल्याउनु बिर्सेर। के चाहिँ? अँ हुन्छ, डोरी ल्याउनु बिर्सेर यस्तो सल ज्याकेट बिजोक। यो भाले, यो कुखुराको भाले चाहिँ एकदम फटा भएर यसलाई बाँधेको के, गाईलाई जस्तो पगा लगाउनु परेको, खालि यो गाउँ डुलेर। ल साथीहरू, हामी चाहिँ है आज जङ्गल पनि गयौँ, तल बिउ काटेर आएर फेरि जङ्गल पनि गयौँ। जङ्गल चाहिँ खास गरी हामी माटो लिनु गएको थियौँ क्या, जङ्गलको माटोले अब फुलहरू राम्रो बनाउँछ नि त, अनि त्यही भएर म चाहिँ गएको थिएँ। अनि लिनु चाहिँ माटो लिनु गएको है, तर कति धेरै दाउरा भेटायौँ क्या हामीले आज। अनि दाउरा पनि बोकेर आएँ। फेरि अरू बेला चाहिँ डोरी सोरी सबै बोकेर जान्थेँ, पानीहरू। आजकै दिनमा चाहिँ फेरि डोरी पनि नलिकन गएको, काट्ने पनि नलिकन गएको। धन्न अर्को आन्टीले चाहिँ बोक्नु भएको रहेछ। अनि के अरे दाउरा धेरै भेटाएर अनि खोजेर कति धेरै भएको थियो, अनि लिएर आएँ। अनि यसो म्यानेज गरेँ गर्नु त, यो ज्याकेट लगेको थिएँ, ज्याकेट अनि सलहरूले बाँधेर ल्याएँ।
अनि बाँदर ल्याएँ, अनि यसो अलिअलि च्याउहरू पनि लिन गएको थियौँ क्या हामी, तर च्याउ चाहिँ पाएन। अब बिहान मात्रै पाउँदो रहेछ क्या च्याउ चाहिँ। अनि थिनु त थियो, तर त्यो ड्यामेज भइसकेको च्याउहरू मात्रै थियो क्या हाम्रो भागमा चाहिँ। त्यही भएर अनि त्यो अरू च्याउहरू एक दुईवटा चाहिँ राम्रो थियो, त्यो चाहिँ बोकेर आउनुभयो। अनि निङ्रोहरू ल्यायौँ। अनि त्यति नै आज चाहिँ। जे होस्, रमाइलो भयो त्यो जङ्गलमा। हामी कति पछि गयौँ नि त, म त झन्डै भयो होला 3-4 महिना नै भयो म गएको छुइनँ नि त। अनि रमाइलो भएको थियो गएर। ल साथीहरू, म चाहिँ मेरो भ्लग यहाँनिर नै एन्ड गर्न चाहन्छु, किनकि आज उता जङ्गल गएकोहरू धेरै क्लिपहरू लिएको थिएँ क्या मैले, अनि धेरै लामो हुने पऱ्यो। त्यही भएर आज धेरै बोल्न नचाहिकन यहाँनिर नै एन्ड गर्छु। अनि मेरो अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि मन परेमा फलो, लाइक, सब्सक्राइब के के हुन्छ गरिदिनु होला। यति भन्दै अहिलेलाई चाहिँ बाई बाई।